चितवनमा केही दिन अघि एक बालकसहित दुईजनालाई आक्रमण गरी ज्यान लिएको धुर्वे हात्ती दुई दिनदेखि बेपत्ता रहेको छ। यो हात्तीको खोजी कार्य यति बेला के कसरी भइरहेको छ भनेर थप जानकारी दिन हाम्रा सहकर्मी चितवन सहकर्मी राजु चौधरी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजुजी, हराइरहेको छ दुई दिनदेखि धुर्वे हात्ती, खोजी कार्य कसरी भइरहेको छ?
रेणुकाजी, धुर्वे हात्तीको अहिले निकुञ्ज प्रशासनले खोजी कार्य गरिरहेको अवस्था छ र त्यो धुर्वे हात्तीलाई रेडियो कलर जडान गर्न, नयाँ प्रविधि जडान गर्नका लागि र उसको दारा काट्नका लागि निकुञ्ज प्रशासनले केही दिनदेखि नै खोजिरहेको अवस्था छ। र जुन दिन असार 20 गते चाहिँ दुईजनाको ज्यान लियो धुर्वे हात्तीले भरतपुर 23 बेलाटामा, र त्यसपछि त्यो हात्ती नजिकै सुखीबार क्षेत्र निकुञ्जको चितवन निकुञ्जको सुखीबार क्षेत्रमा रहेको थियो। र त्यसपछि अर्को दिन अर्को राति मेघौलीमा त्यो धुर्वे हात्तीले त्यहाँको एउटा चाहिँ जङ्गलमा छिर्न र त्यो एरियामा जानको लागि एउटा गेट बनाएको थियो, त्यो गेट पनि भत्काएको थियो र स्थानीय केही घरहरूको धानमा क्षति पुर्याएको अवस्था थियो त्यो धुर्वे हात्ती। र त्यसपछि त्यो हात्ती जङ्गलभित्र छिरेपछि अहिले निकुञ्जसँगको अहिले सम्पर्कमा छैन, त्यो चाहिँ जुन उसको सम्पर्क नेटवर्क छ त्यो नेटवर्कको टिपिरहेको अवस्था छैन। र त्यसपछि अहिले खोजी कार्य जारी छ र जुन ठाउँमा भेटिन्छ त्यही ठाउँमा त्यो धुर्वे हात्तीलाई डाँट गरेर उसको दारा काट्ने र त्यसपछि नयाँ प्रविधि यो उसको शरीरमा जडान गर्ने हिसाबले चाहिँ अहिले खोजी भइरहेको छ। र अझै पनि त्यो सम्पर्कमा चाहिँ अहिले कुन ठाउँमा छ भन्ने यकिन चाहिँ अझै पनि भइसकेको छैन, किनकि धुर्वेलाई भेटाउन निकै कठिनाइ पनि हुन्छ। जुन बेला ऊ बाहिर निस्किन्छ त्यो बेला केही दिनसम्म रहन सक्छ, तर त्यसपछि ऊ फेरि सबै कुराहरू उसले थाहा पाउँछ, मानिसहरूको उसको खोजी कार्य भइरहेको हिसाबले उसले चाहिँ सबै कुरा त्यो अनुभूति गरेको हुनुपर्छ। त्यसपछि त्यो चाहिँ हात्ती अहिले निकुञ्जको चाहिँ एउटा कोर क्षेत्रहरूमा गएको एउटा आशंका गरेको छ। त्यसले गर्दाखेरि त्यो कुनै सम्पर्क उसको चाहिँ देखिएको छैन, उसको जुन रेडियो कलार जडान गरेको छ त्यो अहिलेसम्म त्यो देखिएको छ। त्यसले गर्दाखेरि अहिले निकुञ्ज प्रशासन खोजी गरिरहेको छ र जति सक्दो उसले चाँडो खोजी गरेर उसलाई डाँट गरेर उसको दारा काट्ने र त्यसपछि थप नयाँ प्रविधि जडानको लागि उसको निकुञ्ज प्रशासनले अहिले चाहिँ कामहरू अगाडि बढिरहेको छ र खोजी कार्य चाहिँ अहिले भइरहेको अवस्था छ। मेनकाजी,
जस्तो अब हात्ती दुई दिनदेखि भेटिन सकेको छैन, अब त्यहाँनिर स्थानीयमा पनि निकै त्रास होला, के भन्छन् यसरी हात्ती नभेटिरहँदाखेरि त्यहाँका स्थानीयवासीमा कतिको त्रास छ र उनीहरू के भन्छन्?
पक्कै पनि यो निकुञ्ज आसपासको क्षेत्रमा बासिन्दाहरू विगतदेखि नै त्रासिक अवस्थामा नै रहेका छन्, किनकि यो धुर्वे हात्तीले मात्र अहिलेसम्म 25 जनाको ज्यान लिइसकेको अवस्थामा चाहिँ यो सबै त्रासपूर्ण रूपमा छ। अझ विशेष गरी केही दिन त्यो जुन दुईजनाको त्यो मृत्यु भइसकेपछि त्यो धुर्वे हात्ती चाहिँ अर्को पर्यटकीय क्षेत्र मेघौलीमा पुगेको थियो, त्यहाँ पनि केही चाहिँ धानहरूमा क्षति पुऱ्यायो, त्यहाँ चाहिँ घरहरूमा सामान्य क्षति पुर्याएको छ, भित्ताहरू चाहिँ त्यहाँ चाहिँ ढोकाहरू चढेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो आतङ्कित चाहिँ रहेका छन् निकुञ्ज वरपरका बासिन्दाहरू। र जति सक्दो चाँडो चाहिँ यो हात्तीलाई नियन्त्रणमा लिएर चाहिँ यसलाई चाहिँ सुरक्षित रूपमा उसले पनि राख्ने र जनतालाई पनि सुरक्षित गराउने भन्ने हिसाबले उहाँहरूले चाहिँ स्थानीय बासिन्दाहरूले माग गरेका छन्। र मैले केही बेर अगाडि भरतपुर 23का वडा अध्यक्ष दीपक दवाडीसँग पनि कुराकानी गरेको थिएँ। मैले यो हात्तीलाई उहाँहरूले निकै जोरदार साथ आवाज उठाइरहनु भएको छ, यो हात्तीलाई उहाँहरूले एउटा सुरक्षित ठाउँमा नै राख्नुपर्छ, अब यसरी खुला रूपमा त्यो धुर्वे हात्तीलाई छोड्नुहुन्न भन्ने खालको वडाको माग छ, वडा अध्यक्षको माग छ र स्थानीय बासिन्दाहरूको माग छ। किनकि रेडियो कलर जडान गरे पनि त्यो चाहिँ कतिखेर आएर आक्रमण गर्छ त्यो ट्याक्कै त्यो चाहिँ अवस्था देखिन। त्यसले गर्दाखेरि जोखिम कायमै रहेकोले गर्दाखेरि जति चाँडो धुर्वेलाई नियन्त्रणमा लिने र उसलाई चाहिँ अब यो बस्तीमा आउन नसक्ने गरी हिसाबले चाहिँ अब प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गरेका छन्। र हिजो मात्र पनि राहत वितरण गरेको छ निकुञ्ज प्रशासनले। यो छोटो अवधिमा नै यसरी हात्ती आक्रमणबाट धेरै चाहिँ मानिसहरूले ज्यान गुमाएका छन्। हात्ती मात्र होइन, गैँडा बाघको आक्रमणबाट चितवनका धेरै बासिन्दाले ज्यान गुमाएका छन्। र त्यसले गर्दा उनीहरू राहत पाउन कठिनाइ भइरहेको अवस्था हिजो छिटो 3 दिनमै राहत प्रक्रिया टुङ्गो लाएर हिजो उहाँहरूले वितरण गरेको थियो। र त्यस बेला पनि प्रमुख जिल्ला अधिकारी गणेश कार्यालय अर्यालले भन्नुभएको थियो अब चाहिँ कसरी हुन्छ नयाँ प्रविधि अब जडान गर्नेदेखि लिएर अब यो बस्तीहरूमा चाहिँ हात्ती प्रवेश गर्दाखेरि विभिन्न खालको टेक्नोलोजीको प्रयोग गरेर पनि अब हुन्छ कि अब स्थानीय बासिन्दाहरूलाई सचेत गराउने हिसाबले साइरनहरू राख्ने कि भन्ने खालको उहाँहरूले विकल्पहरू दिइरहनु भएको थियो। अब विकल्पसहित अब फेरि पनि राहत नबाँड्ने गरी बाँड्न नपरोस् भन्ने हिसाबले चाहिँ अब सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले स्थानीय बासिन्दा र चाहिँ निकुञ्ज प्रशासन र जिल्ला प्रशासन कार्यालय पनि चाहिँ त्यो खालको चाहिँ काम गर्नुपर्छ भनेर जुटिरहेको अवस्था छ। र स्थानीय बासिन्दा जति सक्दो चाहिँ अब यो यस्तो खालको आक्रमण गर्ने कुराले चाहिँ आउनु नदिनको लागि हरेक किसिमका चाहिँ चाहिँ के के हुनसक्छ ती कुराहरू सबै अपनाएर चाहिँ अब सुरक्षित बनाउनुपर्छ भनेर चाहिँ माग राखिरहेको अवस्था चाहिँ रहेको छ।
राजुजी, अब यो धुर्वे हात्ती कति वर्षको भयो, यस विषयमा तपाईँलाई थप केही जानकारी छ कि? विशेष गरी हात्तीहरूको आयु चाहिँ कतिसम्म हुने रहेछ?
धुर्वे हात्ती चाहिँ एउटा धेरै अगाडिदेखि यो निस्किरहेको चाहिँ हो, चितवनमा र आसपासका जिल्लाहरूमा पुगिरहेको अवस्था हो। त्यो चाहिँ एउटा हिंस्रक चाहिँ यो चाहिँ बेला बेलामा यो चाहिँ यो बर्खायाममा चाहिँ हात्तीहरू समातिन्छन् भन्ने चाहिँ यो हात्तीका चाहिँ विज्ञहरूको भनाइ छ। र यो हात्ती लगभग 40को एभरेजमा, 40देखि 50को एभरेजमा चाहिँ रहेको छ। र यो हात्ती आयुहरू चाहिँ लगभग 50देखि 60 वर्षसम्म पनि आयु चाहिँ रहने गरेको छ हात्तीहरूको। र त्यो अब अरू चाहिँ प्राकृतिक कारणले पनि कतिपय हात्तीहरूको चाहिँ मृत्यु भइरहेको अवस्था चाहिँ पनि छ। र त्यो हिसाबले अब यो हात्तीहरूको एउटा चाहिँ यसलाई हात्तीले एउटा बुद्धिमानी जनावरको पनि लिइन्छ। यिनीहरू चाहिँ धेरै कुराहरू यिनीहरूले चाहिँ बुझ्ने, यिनीहरूले चाहिँ त्यो ठाउँमा चाहिँ यिनीहरूले सबै कुराहरू यिनीहरू चाहिँ थाहा पाउँछन्। जहाँ चाहिँ जुन घरमा चाहिँ रक्सीहरू बनाइरहेको अवस्था हुन्छ ती ठाउँहरूमा पनि चाहिँ घरहरूमा हात्ती चाहिँ पस्ने भन्ने खालको चाहिँ स्मेलको हिसाबले पनि उनीहरू चाहिँ बुद्धिमानी हुन्छन् भन्ने खालका हात्तीका क्षेत्रमा चाहिँ जानकारहरू चाहिँ बताउँछन्। त्यो हिसाबले यो धुर्वे हात्ती अझै पनि यो चाहिँ हिंस्रक भइरहेको अवस्था छ। बिचमा लामो समय चाहिँ यो चाहिँ एउटा चाहिँ भूमिगत जस्तै बनेको थियो। त्यो 69 सालमा चाहिँ माडीमा हिजो अहिले यो भरतपुरमा जसको दुईजनाको ज्यान गयो, उनीहरूको परिवारका व्यक्तिहरूलाई दुईजनालाई 69 सालमा माडीमा त्यो धुर्वे हात्तीले नै आक्रमण गरेको थियो। त्यो बेला पनि हामी रिपोर्टिङको लागि त्यो ठाउँहरूमा पुगेका थियौँ। त्यहाँको अवस्था त्यो बेला पनि स्थानीय त्रसित र उनीहरूले त्यो बेला पनि माग राखिरहेका थिए धुर्वेलाई नियन्त्रणको लागि। र यो हिसाबले यो धुर्वे हात्ती चाहिँ एउटा हिंस्रक बनिसक्यो। यो चाहिँ मानिसहरूलाई चाहिँ मृत्यु गराइरहेको भन्दाखेरि चाहिँ त्यो चाहिँ अब यसले चाहिँ यो क्षेत्रहरूमा झन् त्यसले आक्रमण गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यसको आयु र यसको यो चाहिँ हात्तीको यिनीहरूको आनी बानी चाहिँ फरक फरक हुन्छ। तर यिनीहरू चाहिँ अलिकति चाहिँ सबै कुराहरू बुझ्ने खालको हुन्छ। जस्तो त्यो हात्तीहरूलाई चाहिँ प्रवेश निषेध गर्न जुन सोलार टेन्टहरू राख्ने गरिन्छ, बार लगाउने गरिन्छ तार, ती तारहरू पनि राम्रोसँग उनीहरूले चाहिँ भत्काएर त्यहाँबाट चाहिँ आउन सक्ने वातावरण पनि उनीहरूले बनाउँछन्। त्यही हिसाबले यिनीहरू चाहिँ धेरै खालका विकल्प सोच्ने खालका जनावरको रूपमा पनि यो हात्तीलाई लिइन्छ। र त्यही हिसाबले पनि होला अहिले यो हात्तीलाई अहिले खोज्न गाह्रो भइरहेको छ। उसले पनि यो चाहिँ बुझेको हुनुपर्छ। अब उसको खोजी कार्य भइरहेको हिसाबले चाहिँ यो हात्तीका क्षेत्रका र बासिन्दाहरू भन्छन् र उनीहरू चाहिँ विशेष गरी यो हात्ती क्षेत्रमा काम गर्नेहरूले चाहिँ पछिल्लो समय आर्मीको चाहिँ ड्रेस देख्ने बित्तिकै हात्ती भाग्ने भन्ने खालको कुराहरू पनि आइरहेको चाहिँ हुन्छ। र त्यो हिसाबले यो हात्तीको क्षेत्रमा काम गरेकाहरूले चाहिँ अब यो हात्तीले धेरै कुरा बुझ्ने भएकोले गर्दाखेरि यिनीहरू चाहिँ अब सकेसम्म अरू चिजहरू खानको लागि पस्छन् र त्यसपछि यिनीहरूले अब यदि बाहिर मान्छे देख्यो भने त्यसपछि आक्रमण गर्ने भनेको छ। र हामीले हिजो मात्र म त्यो स्थानमा जाँदाखेरि त्यहाँका स्थानीयले भन्दै हुन्थ्यो यो हात्ती चाहिँ कतिपय चाहिँ जुन बेला चाहिँ उनीहरू आक्रमण गर्छन् त्यो बेला उनीहरू केही समय चाहिँ उनीहरू नजिक नजिक हुन्छ, 7-8 दिन चाहिँ नजिक हुन्छ भन्ने चाहिँ रहन्छ। विगतमा पनि उनीहरू चाहिँ नजिक नजिक जाने कुरो गर्छ। यसपटक चाहिँ उनीहरू यो हात्ती चाहिँ 3 दिनसम्म यो नजिक एरियामा सुकेबार क्षेत्र 5-6 किलोमिटर।
हवस् राजुजी, यहाँलाई जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी राजु चौधरी। चितवनमा केही दिन अघि एक बालकसहित दुईजनालाई आक्रमण गरी ज्यान लिएको धुर्वे हात्ती दुई दिनदेखि बेपत्ता छ र यो हात्तीको खोजी कार्य के कसरी भइरहेको छ भनेर हामीलाई उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।